नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। आज मिति असार महिनाको 23 गते जुलाई 7 तारिक र हप्ताको दोस्रो कारोबारको दिन। नेप्से हिजो ऱ्यापिडली फल आएको थियो भने आज चाहिँ तपाईको रिब्याक भयो जस्तो सिग्नल दिएको छ। 24.57 अङ्क बढेको छ आजको दिनमा। 2651.68 बिन्दुमा क्लोजिङ दिँदै पर्सेन्टेज वाइज 0.93% बढेको छ। र मौद्रिक नीति अबको वर्षको आर्थिक वर्षको लागि चाहिँ मौद्रिक नीति भोलि सार्वजनिक हुने कुरा थियो, जुन चाहिँ हाम्रो गभर्नरज्यू चाहिँ विदेशी भ्रमणमा जानुपर्ने भएको हुनाले आज बेलुका 4:30 बजे चाहिँ मौद्रिक नीति कार्यक्रम सार्वजनिक हुँदैछ। सायद मौद्रिक नीति कार्यक्रम र मेरो भिडियो सँगसँगै आउने सम्भावना बेसी देखेँ मैले। र मौद्रिक नीति आउने हल्लाले गर्दाखेरि सायद बजार आज रिब्याक भएको हो कि जस्तो सिग्नल चाहिँ देखियो। अब जुन कुरा पुष्टि हुनको लागि आगामी दिनको कारोबारले देखाउनेछ। लागौँ हामी चाहिँ चार्टतर्फ नै। नेप्से आज 24.57 अङ्क बढ्दै गर्दा ब्याङ्किङ सब इन्डेक्सले सबैभन्दा धेरै साथ दिएको देखियो। 21.53% बढेको छ। पर्सेन्टेज वाइज 1.51% बढेको छ ब्याङ्किङ सब इन्डेक्स। र त्यसपछि रहेको छ तपाईँको धेरै बढ्नेमा ट्रेडिङ इन्डेक्स र each and every sub index आजको दिनमा ग्रिन सिग्नलमा परिणत भएर बन्द भएको छ। र नेप्सेको क्यान्डल बुलिस माराबोजो क्यान्डल बनेको छ आज। भोल्युम 4 अर्ब 40 करोडको ट्रान्जेक्सन छ डे टाइम फ्रेममा। नेप्सेको आरएसआई हिजोको दिनमा कन्टिन्यू तलतिर बेन्ड हुँदै थियो भने आज फेरि री 40 बिलो 40 भन्दा माथि सस्टेन गर्न सफल भएको छ। आजको दिनमा 41.29 बिन्दुमा छ र कन्टिन्यू नेप्सेले साथ दियो भने आरएसआईको पोइन्ट अफ भ्यूबाट बिस्तारै एउटा मुभ आउन सक्छ। र लङ टाइम पछि म्याक्डीमा पनि बाई सिग्नल जेनेरेट हुन हुन लागेको छ, जुन चाहिँ एकदमै रेयर टाइम भइसक्यो। नयाँ गभर्मेन्ट बनेदेखि नेप्सेमा तपाईँको बाई सिग्नल दिएको छैन म्याक्डीले। एउटा बाई सिग्नल दिएको थियो, खासै धेरै ठुलो मुभ आएन। नयाँ सरकार बनिसकेपछि त्यसपछि म्याक्डीले अब चाहिँ बाई सिग्नल दिन लागेको छ। र नेप्से ब्रिफिङ गर्नुभन्दा अगाडि मौद्रिक नीति कार्यक्रम सार्वजनिक हुँदै गर्दा आजको भन्दा अगाडि आउनुभएको गभर्मेन्ट अथवा आजभन्दा अगाडि जति पनि सरकारहरू परिवर्तन भए त्यो सरकारले जस्तै पेपरमा मात्रै काम गरेर चाहिँ बजार दिगो हुने सम्भावना एकदमै न्यून देख्छु म मेरो साइडबाट। अबको सरकारले चाहिँ तपाईँको पेपरमा भन्दा पनि कामै गरेर देखाउनु पर्ने खालको चाहिँ सिनेरियो देखियो बजारमा। बजारमा तपाईँको मुभमेन्ट मात्र आएर भएन, पोजिटिभ माहौल मात्र आएर भएन, इच एन्ड एभ्री चिज पोजिटिभ हुनु पर्यो। बजारलाई दिगो बनाउने हो भने नीति नियम पनि एकदमै राम्रो आउनु पर्यो। पेपरमा मात्र तपाईँको कार्यान्वयन जुन तपाईँको लागू हुनु पर्यो क्या। इच एन्ड एभ्री टाइम बजारमा तपाईँको के के छ सुधार गर्नुपर्ने पक्ष, के के छ तपाईँको बजारको लुपहोलहरू, त्यसलाई पत्ता लगाएर सरकारले चाँडोभन्दा चाँडो समाधान गर्दै नेप्सेलाई पनि बिस्तारै अबभन्दा थप मजबुत बनाउँदै अगाडि बढ्ने चाहिँ सम्भावना देखियोस् अबको मौद्रिक नीतिमा। र लागौँ अब चार्टतर्फ नै। नेप्से आज बुलिस माराबोजो क्यान्डल बनाउँदै गर्दा साइडवे जस्तै नै थियो र रिसेन्ट लो 2602.39 बिन्दु ब्रेक नगरेसम्म चाहिँ कन्टिन्यू माथि जाने सम्भावना छ। पहिलो टार्गेट चाहिँ यही रिसेन्ट हाई 2673 रहनेछ डे टाइम फ्रेममा मेरो साइडबाट। एकचोटि हामी सानो टाइम फ्रेमबाट हेरौँ। सानो टाइम फ्रेमबाट हेर्दै गर्दा तपाईँको नेप्से आज स्टार्टिङमा चाहिँ प्रिसेसनमा माइनस थियो, कन्टिन्यू माइनस हुँदै गर्दा र रिसेन्टली तपाईँको मिटिगेसन हुनुपर्ने क्यान्डललाई मिटिगेट गरेर लोलाई चाहिँ स्विफ्ट गरेर बिस्तारै माथि सस्टेन भएको देखिन्छ 1 our time फ्रेममा अथवा सानो टाइम फ्रेममा। र डे टाइम फ्रेमबाट तपाईँको नेप्से ठिकै नै देखिन्छ। प्रपर मोमेन्टम आउनको लागि 2673 ब्रेक गर्नु पर्यो। रिसेन्ट लो 2602 ब्रेक गर्नु भएन र माथि जाँदै गर्दा 2720 पहिलो टार्गेट हुनेछ र डे टाइम फ्रेममा तपाईँको 2720 ब्रेक गरेपछि मात्रै नेप्सेले एउटा डे टाइम फ्रेममा ठुलो टाइम फ्रेममा कन्फर्मेसन दिनेछ। जबसम्म 2720 भन्दा माथि नेप्से सस्टेन हुँदैन तबसम्म चाहिँ डे टाइम फ्रेममा चाहिँ नेप्से माथि जाने सम्भावना कम। र जब डे टाइम फ्रेममा नेप्सेले 2720 भन्दा माथि बढी क्लोजिङ दिनु पर्यो है, विकली क्लोजिङ दिएर हुँदैन अथवा विकली तपाईँको इन्ट्राडे ट्रेड गर्ने टाइममा 4 आवरको टाइममा चाहिँ टच गरेर कन्टिन्यू फल आएर अथवा तलतिर क्लोजिङ दिएर त्यसलाई चाहिँ हामी मान्ने हुँदैन, मतलब त्यो चाहिँ तपाईँको भ्यालिड हुँदैन। र 2720 पहिलो टार्गेट हो। यदि मौद्रिक नीति राम्रो आयो, मौद्रिक नीतिमा तपाईँको रुल्स एन्ड रेगुलेसन राम्रो ल्यायो र सरकारले लागू नै गरिकन बजारमा काम गरेर देखायो भने सायद बिस्तारै बढ्न पनि सक्यो। बजार अहिले एकदमै प्यानिक सिचुएसनमा छ। नयाँ सरकार बनेसँगै भ्रष्टाचारको मुद्दा आएसँगै बजारमा एउटा फ्री फल देखियो र यो फ्री फलमा प्राय मलाई जहाँसम्म लाग्छ कसैले पनि राम्रोसँग सेल गर्न भ्याउनु भएको छैन, किन 35 वर्षको इतिहासमा नेप्सेमा तपाईँको अहिलेसम्मको स्ट्रङ गभर्मेन्ट आएको रेकर्ड थिएन र त्यो तपाईँको चुनावभन्दा अगाडि नेप्सेले देखाइरहेको थियो। तर चुनावपछि भ्रष्टाचारीको केस आउँदै गर्दा र बजारमा इच एन्ड एभ्री टाइम नयाँ नयाँ केसहरू आउँदै गर्दा नेप्सेले पचाउन सकेन अथवा नेप्सेमा तपाईँको त्यो अनम्याच हुन गयो। त्यसले गर्दाखेरि नेप्से तपाईँको कन्टिन्यू झरिरहेको छ। सायद रिटेल इन्भेस्टरले चाहिँ सेयर सेल गरेर भ्याउनु भयो होला, तर बजारको जो बिग प्लेयर अथवा बजारको मेकर हुनुहुन्छ उहाँहरू स्टिल होल्डिङमै हुनुहुन्छ जस्तो लाग्छ मलाई, किनकि 100% एक्जिट गर्ने सम्भावना थिएन त्यो टाइममा पनि र अहिले हेर्दा पनि तपाईँको गर्नुपर्ने त देखिँदैन, तर प्यानिक सिचुएसन क्रिएट हुन गयो बजारमा, जुन चाहिँ तपाईँको लगानीकर्तामा एउटा डर र त्रास देखियो र त्यो डर र त्रासकै बावजुदमा नै तपाईँको बिग प्लेयरले खेल्ने गर्दछ। त्यसरी नै तपाईँको तर्साउँदै कित्ता खोज्दै माहौल पोजिटिभ बनाउँदै फेरि डिस्ट्रिब्युसन गर्दै बजार अगाडि बढ्ने गर्छ। Every time good news is selling opportunity. Good news आउँदा ठुलो खेलाडीले बेच्ने नै हो, ब्याड न्युज आयो भने ठुलो खेलाडीले कित्ता सोर्ने नै हो, बिस्तारै बाइङ गर्ने हो। र मान्छेलाई जबसम्म बजारले वाक्क दिक्क प्याक्क हायल कायल बनाउँदैन, प्यानिक सिचुएसन क्रिएट गर्दैन, तबसम्म बजार माथि जाने सम्भावना जहिले पनि कम नै हुन्छ। र प्यानिक सिचुएसन सायद सिद्धिएको भए बिस्तारै जान सक्यो र प्यानिक सिचुएसन सिद्धिएको छैन भने फेरि पनि केही टाइम साइडवेज बस्न सक्छ। रियाक्ट गर्ने पोइन्ट यिनीहरू नै हो अबको दिनको लागि। र आज सार्वजनिक हुने मौद्रिक नीतिले चाहिँ तपाईँको बजारलाई लङ टाइमसम्म ड्राइभ मेरो साइडबाट गर्दैन है। टेक्निकल्ली तपाईँको बजारमा पोजिटिभ कुरा आएर मात्र भएन, लागू नै भइसकेपछि रियाक्ट भयो भने त्यसपछि बजार माथि जाने कुरा त छँदै नै छ। अहिलेलाई तपाईँले के बुझ्नु पर्यो भने 2602 ब्रेक नगरेसम्म नेप्से माथि जाने सम्भावना छ। आज क्यान्डल ठिकै बनेको छ, 2673 पहिलो टार्गेट हो। 2673 ब्रेक गरेर फेरि पनि रिकरेक्सन आउन सक्छ। यदि आएन भने 2720सम्म पुग्न सक्यो। 2720 कन्फर्मेसन दिएर तपाईँको जब त्यसलाई चाहिँ एउटा त्यहाँबाट फेरि पनि एउटा करेक्सन, भ्यालिड करेक्सन आएर हायर हाई फर्मेसन बन्यो भने 2800सम्मलाई पुग्न सक्यो। त्योभन्दा माथिलाई चाहिँ आज अबको टाइममा चाहिँ नसोच्नु होला। भोलिको कारोबारमा अथवा अबको एक दुई दिनको कारोबारमा यो पोइन्टहरूलाई रियाक्ट गरिसकेपछि कस्तो खालको फर्मेसन बन्छ, कतिको भोल्युम आउँछ, क्यान्डल कस्तो बन्छ, त्यसपछि फर्दर नेप्से माथि जानको लागि चाहिँ रेडी हुने जस्तो देखिन्छ। र यदि 2602 ब्रेक गर्यो भने फेरि पनि नेप्सेमा फ्री फल आउने पोइन्टहरू स्टिल भ्यालिड छ, जुन चाहिँ तपाईँको जुनै पनि टाइम फ्रेममा आउन सक्यो, तुरुन्त आउँछ भन्ने हुँदैन, बिस्तारै आउने सम्भावना चाहिँ एभ्री टाइम रहने गर्दछ। त्यसैले नेप्से ठिकै छ, फेरि पनि पर्खर हेरेको अवस्थामा देखिन्छ। नेप्से स्विङ ट्रेड गर्ने माहौल भनिसकेको छैन। पोजिसन ट्रेड प्लस डिभिडेन्ड खाने हिसाबले चाहिँ तपाईँले स्टक सेलेक्सन गर्न सक्नुहुन्छ। केही टाइम वेट गर्नको लागि चाहिँ बजारमा एकदमै अल टाइम लो आइसकेका लार्ज क्याप फन्डामेन्टल स्ट्रङ र बजारमा डिमान्ड एन्ड सप्लाई भएको कम्पनीहरू चाहिँ तपाईँले हेरेर बिस्तारै ट्रेड गर्न सक्नुहुन्छ। अब मौद्रिक नीति सार्वजनिक भएसँगै बजारले कस्तो रियाक्सन गर्छ त्यो चाहिँ हेर्न बाँकी नै रह्यो। र आजको नेप्से अपडेट यति नै। र आज नेपाल स्टक एक्सचेन्जमा टप टर्नओभरमा रहेको कम्पनी छ केबिएलडी 90 डिभेन्चर। भोल्युममा टप छ ग्लोबल आइएमई ब्याङ्क, ट्रान्जेक्सनमा टप रहेको छ एसजिएचएल, रिसेन्टली नयाँ खुलेको सानीगार्ड हाइड्रो पावर लिमिटेड। आज चाहिँ तपाईँको सप्लाई देखियो नयाँ आइपिओ। र सब इन्डेक्स लगाउँदै गर्दा सब इन्डेक्समा पहिलो हाइड्रो पावर छ। नेप्से जस्तै सिनेरियो बन्यो, यसमा पनि आरएसआई 40 भन्दा माथि बस्यो, 42.14 छ। म्याक्डीले बाई सिग्नल दिन लागेको छ, भोल्युम बिस्तारो बन्दैछ, क्यान्डल बुलिस माराबुजु बन्दै गर्दा यसले पनि रिसेन्ट हाई क्यान्डललाई चाहिँ के गरेन, ब्रेक गरेन, रेन्ज नै बनाएर स्टिल बसिराखेको देखिन्छ, जुन चाहिँ अबको दिनमा रिसेन्ट लो 3590 ब्रेक नगरेसम्म जान सक्यो। मोमेन्टम आउनुको लागि 3717 ब्रेक गर्नु पर्यो हाइड्रो पावरमा, टार्गेट 3827 पहिलो, त्यसलाई पनि सस्टेन गरेर माथि गयो भने 3917 सेकेन्ड टार्गेट रहनेछ मेरो साइडबाट हाइड्रो पावर सब इन्डेक्स। र स्टिल भ्यालिड के छ, तलतिरको पोइन्ट ब्रेक गर्यो भने फेरि पनि नेप्सेमा देखाइए जस्तै इच एन्ड एभ्री सब इन्डेक्समा आउने पोइन्ट स्टिल भ्यालिड नै छ। सेकेन्ड रह्यो तपाईँको manufacturing and processing sub index. यसको चाहिँ इन्डिकेटर वाइज राम्रो देखिँदैन, क्यान्डल एकदमै सानो बनेको छ, बाइङ प्रेसरवाला क्यान्डल बने पनि तपाईँको आज नयाँ आइपिओहरू चलेको देखिन्छ र नयाँ आइपिओ चल्दै गर्दा यो पनि बिस्तारै माथि जाने सम्भावना त देखिन्छ, तर रिसेन्टली रियाक्ट गर्नुपर्ने पोइन्टमा रियाक्ट पनि गर्यो। 10,358 ब्रेक नगरिकन सस्टेन गर्छ भने यही क्यान्डलको हाई 10,743 पहिलो, सेकेन्ड 11,178 यो ब्रेक गर्यो भने तपाईँले के गर्नु पर्यो, स्टप लस गर्नु पर्यो। फेरि बाइङको लागि अलिकति तल लो प्राइसमा फर्मेसन बनेपछिको लागि मात्रै इन्ट्रीको लागि हेर्न सकियो म्यानुफ्याक्चरिङ इन्डेक्स।
अर्को रह्यो फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्स आज पनि सुस्त सुस्त नै देखियो, 14 अङ्क बढेको छ। इन्डिकेटर यो पनि बिस्तारै बन्दैछ, भोल्युम पनि ठिकै छ, क्यान्डल यसमा पनि नेप्से जस्तै नै बनेको छ। टार्गेट र पोइन्ट स्टिल सेम छ हाम्रो, जुन चाहिँ पहिलो टार्गेट यसलाई हामीले 2580को रूपमा लिन मिल्यो भने लो 2377 फाइनेन्स इन्डेक्स। अर्को रह्यो नन लाइफ। नन लाइफ पनि इन्डिकेटर वाइज रिब्याक हुने जस्तो सिग्नल दियो। नेप्से ब्याक भएसँगै यसमा आरबिसिएल बढेसँगै आज तपाईँको 77 अङ्क बढेर बन्द भएको छ। मोमेन्टम आउनको लागि 10,900 क्रस गरेर माथि सस्टेन हुनु पर्यो। टार्गेट 11,386लाई लिन मिल्यो भने रिसेन्ट लो चाहिँ 10,621 छ, आउन सक्ने पोइन्ट, त्यो ब्रेक गर्यो भने स्टप लस गर्नुपर्ने देखिन्छ, अथवा अझै तल आउनु छ भने चाहिँ बाइङको लागि योभन्दा मुनि गयो भने बाइङको लागि हेर्न सकियो। अर्को रह्यो ब्याङ्किङ इन्डेक्स, आज राम्रै साथ दिएको देखिन्छ। ग्लोबल आइएमई, केबिएल, एलएसएल, एनआइसी एसिया बढेको देखिन्छ आजको दिनमा। भोल्युम 61 करोड 57 लाखको छ ब्याङ्किङ सब इन्डेक्समा। क्यान्डल बुलिस मारुबोजु, म्याक्डीले बाई सिग्नल दियो। आरएसआई 53.34 बिन्दुमा छ र ब्याङ्किङ सब इन्डेक्सले साथ दियो भने नेप्से माथि जानको लागि ठुलो कुरो रहेन। ब्याङ्किङ इन्डेक्सले आगामी दिनमा साथ दिनु पर्यो। पहिलो टार्गेट 1474 अथवा 1500 लिन मिल्यो। रिसेन्ट लोलाई रियाक्ट गरिसकेको हुनाले चाहिँ तपाईँको 1400को लो फेरि पनि आउला जस्तो चाहिँ देखिँदैन, तर यदि सेटअप बिग्रियो भने अथवा इन्भ्यालिड भयो भने आउन सक्ने सम्भावना छ। अहिलेलाई ठिकै देखिन्छ ब्याङ्किङ सब इन्डेक्स। अर्को रह्यो hotel and tourism. Hotel and टुरिज्ममा बिहान सोल्टी होटल प्री सेसनमा 5% बढ्दै गर्दा क्यान्डल चाहिँ तपाईँको आज सेलिङ जस्तो बन्यो। 17 करोड 89 लाखको ट्रान्जेक्सन छ। इन्डिकेटर पोजिटिभ भइसकेको छैन। होटल एन्ड टुरिज्ममा क्यान्डल आज सेलिङ नै बन्दै गर्दा टार्गेट 7778 नै रहनेछ। रिसेन्ट लो 7240, त्यो ब्रेक गर्यो भने 7000सम्म आउन सक्यो र मोमेन्टम आयो भने बिस्तारै यो पनि रिब्याक हुने जस्तो सिग्नल दिएको देखिन्छ। अर्को अदर इन्डेक्स। अदर इन्डेक्स पनि तपाईँको ठिकै छ। म्याक्डीले बाई सिग्नल दिन लागेको छ। आरएसआई बिस्तारै माथितिर फर्किँदैछ। क्यान्डल तपाईँको साइडवेज नै छ। रिसेन्ट लोलाई ब्रेक गरेको देखिँदैन। 1971 पहिलो target, 2047 second target other index. अर्को रह्यो लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्समा पनि आज बुलिस मारुबोजु क्यान्डल फर्मेसन भएको छ। इन्डिकेटर बिस्तारै बन्दैछ र यो पनि माथि जाँदै गर्दा 12,409 पहिलो, सेकेन्ड तपाईँको 12,930 र रिसेन्ट लो 11,937मा रियाक्ट गर्ने देखिन्छ। अर्को रह्यो investment sub index. Investment sub इन्डेक्समा पनि तपाईँको रिसेन्ट क्यान्डलको हाई लो ब्रेक गरेको छैन। लो 96 रह्यो भने टार्गेट 100 दशमलव एक सय दशमलव सरी 99.45 रहेको छ इन्भेस्टमेन्ट सब इन्डेक्सको टार्गेट। र इन्भेस्टमेन्ट लङ टाइमदेखि घटिराख्दा साइडवेज नै देखिन्छ र सायद बिस्तारै जाने सम्भावना देखियो, लो ब्रेक गर्दैन भने। अर्को रह्यो development bank index. Development bank इन्डेक्समा पनि क्यान्डल आज बुलिस मारुबोजु बनेको छ। म्याक्डीले ठ्याक्कै बाई सिग्नल दिएको छ आजको दिनमा। आरएसआई 43.93 बिन्दुमा छ। भोल्युम 25 करोड 34 लाखको ट्रान्जेक्सन छ। रिसेन्ट हाईलाई ब्रेक गरेको छैन, 5705, त्यसलाई ब्रेक गरेर सस्टेन भएको खण्डमा 6000 आसपास टार्गेट र रिसेन्ट लोलाई आजको क्यान्डलले मिटिगेसन गरेको छ। 5552 ब्रेक नगरेसम्म सस्टेन हुँदै बिस्तारै ब्याक हुन सक्ने सम्भावना प्रबल देखियो डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा। अर्को रह्यो माइक्रो फाइनेन्स। क्यान्डल तपाईँको ठिकै बनेको छ, बाइङ प्रेसरवाला पनि देखियो, हल्का सेलिङ पनि देखियो। माइक्रो फाइनेन्सको भोल्युम पनि ठिकै छ, इन्डिकेटर बन्दैछ, यो पनि बिस्तारै नै फर्किने सम्भावना देखियो, सेटअप बन्दैछ। अर्को ट्रेडिङ इन्डेक्स चाहिँ साइडवेज नै देखिन्छ र बिस्तारै माथि जाला भनेर आश गर्न सकियो आजको दिनमा। र यसमा केही पनि कुरो सेम छ, जुन लो र अथवा हाई ट्रेडिङ इन्डेक्समा जति नै भने पनि एउटै कुरो कपी पेस्ट जस्तो देखिन्छ। लङ टाइम साइडवेज बसिरहेको इन्डेक्स हो, फेरि पनि माथि देखाइए जस्तै साइडवेज बस्न सक्छ र मोमेन्टम पोजिटिभ भयो भने बिस्तारै रिब्याक हुनसक्छ। र फेरि भिडियोको अन्तिममा नेप्सेको चार्ट देखाउँदै के भन्न चाहेँ भने मौद्रिक नीति राम्रो आयो भने सायद लङ टर्मको लागि राम्रो आउनु पर्यो, लागू हुनु पर्यो र नेप्सेलाई हेल्दी वेमा बिस्तारै बढ्न दिनु पर्यो। म्यानुपुलेसन हुनु भएन। बजारमा तपाईँको म्यानुपुलेसनले नै धेरै ठुलो गेम खेल्ने गर्दछ र बजारमा तपाईँको कित्ता थुपार्दै कर्नरिङ गरेर तपाईँको बजारमा जुन माहौल बनाउँछ त्यो पनि हुनु भएन। हेल्दी नेचुरल्ली बजारलाई तलमाथि गर्न दिनु पर्यो, त्यो भयो भने राम्रो हुनेछ। र रुल्स एन्ड रेगुलेसन दिगो आयो, लुपोलहरू तपाईँको बिस्तारै बन्द भयो भने नेप्से आगामी दिनमा राम्रो नै देखिन्छ। तर अहिले चाहिँ सेटअप बन्दैछ, पावरफुल बनिसकेको छैन। अब पावरफुल बन्नको लागि भोल्युम, इन्डिकेटर, क्यान्डल सबै चिजले साथ दिनु पर्यो। त्यो भएको खण्डमा आशा गरौँ आगामी दिनमा राम्रो नै हुनेछ। र भिडियोको स्टार्टिङमा भने जस्तै नेप्सेले त्यही पोइन्टमा रियाक्ट गर्ने देखिन्छ। र आजको नेप्से अपडेट यति नै। हस्त, धन्यवाद।